आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ आज आमल परिवर्तन नागरिक पार्टीका विद्युत अधिकारी हुनुहुन्छ, उहाँ उपमहासचिव हुनुहुन्छ। साथै पछिल्लो समयमा समुदाय राष्ट्रमा चाहिँ कुन कुन मुद्दा चाहिँ आवश्यक छ, कस्तो विकृति आउँदैछ भन्ने विषयमा उहाँहरूले धेरै प्रकारले जनतालाई, देशलाई बुझाइरहनु भएको छ। यसै सिलसिलामा उहाँहरूले पछिल्लो अब केही हप्तामा चाहिँ एउटा कार्यक्रम गर्दै हुनुहुन्छ, समलैङ्गिक तथा गर्भपतन जस्ता विकृतिको विरुद्धमा खबरदारी सभा उहाँले गर्नुहुन्छ। यस विषयमा उहाँको धारणा जान्ने हामी कोसिस गर्छौँ। नमस्कार विश्वासजी।
हजुर नमस्कार,
अनि यो कार्यक्रम हजुरले किन गर्दै हुनुहुन्छ?
धन्यवाद छ मिडियाकर्मी मित्रहरूलाई, विश्वासजी, निगमजी, प्रमोद, सबैलाई। अन्त म धेरै क्यामेरा देखिरहेको छु होइन, मिडियाकर्मी कम हुन्छ, क्यामेरा बढी 5-6 देखिरहेको छु, ठिकै छ, विभिन्न मिडियाहरू छन्। भनिहाल्नुभयो, आज हाम्रो राष्ट्र चाहिँ हरेक रूपमा एउटा समस्यामा फस्दै गएको छ। एकातर्फ आर्थिक रूपमा अनुत्पादनशीलता, भ्रष्टाचार, कुविचार, मिसावट, विभिन्न प्रकारको विकृति छ। अर्कोतर्फ राष्ट्रको जुन जनशक्ति छ, धनशक्ति कम भएको अवस्थामा, हाम्रो मानसिक, बौद्धिक, आध्यात्मिक, आत्मिक विकास पनि कमजोर भएको अवस्थामा जनशक्ति पनि एकातर्फ विदेश गइरहेको, अर्कोतर्फ जनसङ्ख्या वृद्धि दर कम भएको, त्यसमाथि आएर पछिल्लो समय भर्खरै नाम लिनुभयो, नेपालमा विभिन्न प्रकारका सामाजिक आत्मिक व्यभिचार विकृति विसङ्गति बढेका छन्। प्रश्न तोकेर भन्नुपर्दा आज व्यक्तिको जीवनमा जीवनको स्वच्छता, पवित्रता, मूल्य मान्यतामा, पारिवारिक जीवनमा, परिवार निर्माणमा, समग्रमा राष्ट्रको सभ्यतामाथि नै आक्रमण भएको छ। कसरी भन्नुहुन्छ होला? पहिलो कुरा त यो ट्रान्सजेन्डरिजम भन्छ होइन, कुनै व्यक्ति न त शुद्ध रूपमा स्त्री न त शुद्ध रूपमा पुरुष, मिक्स हुने भन्ने कुरा अथवा कुनै रूपमा शरीरमा कमजोर भन्ने कुरा एउटा पाटो छ, त्यो तेस्रो लिङ्गी भन्ने कुरा एउटा पाटो छ होला, होला भन्छु, हो भनौँ, जे भनौँ है त। तर अब सधैँ स्त्री चाहिँ पुरुष बन्ने, पुरुष चाहिँ स्त्री बन्ने एउटा कुरा नि है, ट्रान्सजेन्डरिजम मुभमेन्ट गए पछाडि, पारलैङ्गिकतामा गए पछाडि, अनि अर्को चाहिँ समलिङ्गी सम्बन्धलाई विवाहको मान्यता है, पुरुषले पुरुषसँग, स्त्रीले स्त्रीसँग विवाह गर्ने त्यो सम्बन्धलाई चाहिँ विवाहको मान्यता दिनुपर्ने, कानुनी राज्यले मान्यता दिने, धार्मिक संस्थाले त्यो विवाह गरिदिनुपर्ने, यस्ता प्रकारका जोड कर बल न्यायालयका आदेश अभियान आउन थाले पछाडि अब हामी चुप लागेर बस्न सक्ने अवस्था रहेन। We couldn't होइन, keep mum and quiet in the face of such movement, radical movements that are anti human life, anti human person, anti family, anti nation, anti human civilization, anti God. यति भन्न चाहन्छु मैले। पहिलो कुरो, यसै प्रसङ्गमा हामीले अर्को हप्ता कार्तिक 30 गते बुधबार, आज बुधबार भयो 23 गते, अक्टोबर 14 तारिक Wednesday, we are going to organize a mass vigilance demonstration program in the heart of the capital city. हामी राजधानी माइतीघर मण्डलामा हामी एउटा खबरदारी, सचेतना, विरोध प्रदर्शन शान्तिपूर्ण सभ्य रूपमा कार्यक्रम आयोजना गर्दैछौँ तिनवटा विषयलाई लिएर। पहिलो कुरा गर्भपतन है, अनियमित रूपमा, अनियन्त्रित रूपमा होइन, गैर जिम्मेवारीपूर्ण काम गर्ने अनि त्यसको समाधानको रूपमा गर्भपतन गर्ने गराउन। गर्भको व्यक्ति त्यो नानी पनि मानव हो, उसको जीवन छ, यसरी हत्या गर्न पाइँदैन।
त्यो चाहिँ अन्तिम विकल्प उनीहरूले सोचे किन गर्भपतन भइरहेछ?
अन्तिम विकल्प
त्यो त होइन होला।
होइन, यो त होइन मनमौजी गर्ने, बिहाको लागि तयार नहुने होइन, सम्बन्ध राख्ने अनि त्यसलाई चाहिँ एउटा उपायको रूपमा अपनाउने, त्यो रेयर केस हुन्छ,
बच्चा पेटमा आयो भने बच्चालाई फालिदिइहाल्ने,
फालिदिइहाल्ने, त्यो त होइन, मनमौजी गर्ने अनि फालिदिने, त्योलाई हामीले रोक्नु पऱ्यो पहिलो कुरो। त्यो रूपमा होइन, क्रिटिकल केस छ, आमाको बच्चाको ज्यानको अवस्था छ होइन, रेपको केस छ, त्यो अर्को पाटो हो, त्यो अपवाद जहीँ पनि हुन्छ, अपवादको हामी कुरो गर्दैनौँ, तर एउटा मनमौजी रूपमा त्यसलाई सजिलो साधनको रूपमा प्रयोग गर्ने, यसलाई रोक्नुपर्छ, धेरै रूपमा नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ।
अपवाद पायो।
दोस्रो कुरा, समलिङ्गी सम्बन्धलाई विवाहको मान्यता बढावा गर्ने, स्कुलमा त्यस्ता पाठ्यक्रम पढाउने होइन, बालबालिकालाई, छोरा मान्छेलाई, छोरीलाई, सानो केटाकेटा तिमी छोरी बन्न सक्छौ भने जस्तो उकास दिने, यस्ता विकृति रोक्नुपर्छ। यो अभियानले रोक्नुपर्छ। यसले हाम्रो समाज निर्माण हुँदैन, राष्ट्र निर्माण हुँदैन, परिवार निर्माण हुँदैन, व्यक्तिगत जन्म नै हुन दिँदैन गर्भपतनले झन् है त। सबैतिर आक्रमण भएको छ। यसले गर्दा हामीले म भन्दै थिएँ कार्तिक 14 गते, कति भने मैले, कार्तिक 14 गते अनि अक्टोबर 30 तारिक, अर्को हप्ता, अर्को बुधबार हामी माइतीघर मण्डलामा यो चाहिँ आयोजना हेर्नु होला, प्रश्न गर्छौँ है त।
कार्तिक 14 गते, अक्टोबर 30 गते।
कसले त बोल्नु पऱ्यो होइन, कसैले आह्वान गर्नु पऱ्यो, somebody has to convene a program, बोलाउनु पऱ्यो। यसको लागि हामीले आमूल परिवर्तन नागरिक पार्टी, म त्यो पार्टीको उपमहासचिव तथा मुद्दा पहिचान तथा आन्दोलन परिचालन विभागको प्रमुख पनि भएको नाताले म आह्वान गर्दैछु। यो पार्टीले आह्वान गरेको हो, तर यो मुद्दा इस्यु चाहिँ आमूल परिवर्तन नागरिक पार्टीको कुनै राजनीतिक, आर्थिक एउटा होइन रणनीतिक एजेन्डा होइन। यो सबैको, हामी सबैको एक एक घरको, एक एक परिवारको है, हरेक धार्मिक सम्प्रदायको, समुदायको नीतिशास्त्र नैतिकता मान्छु, धर्म अधर्म मान्छु भन्ने व्यक्तिको आफ्नो छोराले अर्को छोरालाई बिहा गरेर नल्याओस्, आफ्नो छोरीले अर्को छोरी बिहा गरेर नल्याओस् भन्ने चाहना राख्ने हरेक आमा बुवाको, हरेक परिवारको यो मुद्दा हो। यसले गर्दा हामी यसमा धेरै छलफल हामीले गर्दै आएका छौँ होइन। विगत 20औँ 19औँ वर्षबाट प्रार्थना, छलफल होइन, के भन्छ, विज्ञप्ति निकाल्ने कामहरू, अन्तर्क्रिया गर्ने कामहरू विभिन्न भइसकेका छन्। अब चाहिँ हामीले पब्लिकले जनतालाई सचेत पनि गर्नुपर्छ। राज्यका नीति निर्माण गर्ने संसद, प्रधानमन्त्रीदेखि लिएर कानुन बनाउने ठाउँदेखि लिएर निर्णय गर्ने न्यायिक अदालतदेखि लिएर सबैलाई थाहा पनि दिनुपर्छ यो विषयमा। यसको निम्ति हामीले शान्तिपूर्ण खबरदारी तथा विरोध प्रदर्शन कार्यक्रम आयोजना गरेका छौँ। म आज तपाईँहरूसँगको यो भिडियो मार्फत नै आम नेपाली जनसमुदायलाई है, irrespective any political affiliation, any religion, any NGO, INGO, whatever, हामी जहाँसुकै हौँ तर परिवारको, घरको, समाजको, राष्ट्रको र जीवनको पक्षमा हामी छौँ भने यो हाम्रो पक्षधरता देखाउने समय हो। यसमा तटस्थता छैन, यसमा फेन्स सिटिङ छैन, यसमा दिवालमा बसेर रमिता हेर्ने अरूले के गर्दो रहेछ भन्ने अवस्था छैन। म आह्वान गर्न चाहन्छु, पहिलो रूपमा यति राख्न चाहन्छु।
विशेष गरेर यो पछिल्लो समयमा तपाईँले यहाँ पनि लेख्नुभएको छ एउटा विज्ञप्ति, आह्वान विज्ञप्तिमा होइन, केही समयपछि यो चाहिँ केही हप्ता पनि भयो होला, केही महिना पनि भयो होला, एउटा समलिङ्गी विवाह भएको देखिन्छ, पुरुष पुरुष, अमेरिकन पुरुष र नेपाली पुरुष, यो दुईटा विवाहले चाहिँ मिडिया पनि एकदमै छायो होइन।
राइट। र नेपाली पुरुष
फेरि दुईटा विधिबाट यिनीहरूले चाहिँ गरेको छ, एउटा चाहिँ हिन्दू परम्परा अनुसारको विधि प्रयोग गरेको रहेछन्, अर्को चाहिँ क्रिस्चियन विधि अनुसार उनीहरूको बिहे गरेको छ।
त्यो पनि भएको छ। हो
दुवै विधिबाट चाहिँ भएको देखिन्छ र त्यसपछि यसको दर्ता पनि भयो होइन।
भयो। धरान उपमहानगरपालिका वार्ड नम्बर 11 मा
11मा जो चाहिँ हर्क साम्पाङ मेयर साहब हुनुहुन्छ त्यस्तो ठाउँमा चाहिँ बस्यो।
भएको ठाउँमा। राइट।
यसलाई चाहिँ तपाईँले कसरी वा तपाईँको पार्टीले वा तपाईँको आफ्नो चाहिँ विचारमा यसलाई कसरी लिनुहुन्छ, कसरी सोचिरहनु भएको छ, के हुनुपर्ने हो, यो यस्तो किन भइरहेछ?
हामी यसको बारेमा चर्चा गर्दै थियौँ पार्टीभित्र पनि, अभियानमा पनि होइन, नागरिक सरोकारको तर्फबाट पनि म त्यो पनि बोल्नेवाला छु। The stone that weight that stand up here that broke the camel's neck भन्छ कि, क्यामेल्स ब्याक है। डुब्न लागेको थियो जहाज होइन, केही कुरा भाँचिन लागेको थियो भने सानो वेट थपेपछि प्याट्टै भाँची डुब्छ। त्यही वेटले भाँचेको होइन, तर त्योभन्दा अगाडि अनेक विकृति, अनेक भारले दबाइसकेको छ, अन्तिममा सानो गरेपछि देश डुब्छ भने जस्तै है। समलिङ्गी विवाहका कुरा, घरपतनका कुरा, धेरै कुरा आइराखेका पनि थिए। अब त विदेशी र नेपालीको बिचमा,
पहिला पहिला त नेपाली नेपाली थियो,
नेपाली बिचमा थियो है। यद्यपि महलमा त दुलहा दुलही, ब्राइड एन्ड ग्रुम छ होइन, दुइटै पुरुष छ, कुन चाहिँ ब्राइड कुन चाहिँ ग्रुम, कुन चाहिँ दुलहा कुन चाहिँ दुलही होइन है त। अब स्त्री पुरुषै चिन्न छोडेको अवस्था भयो भनेपछि हामी कहाँसम्म हामी विकृत भएका रहेछौँ। यो अवस्था भएपछि अब देशमा त साँच्चै सबै समलिङ्गीहरू आएर रोजगारी छैन, मैले भनिसकेँ होइन, रोजगारी छैन, अभाव छ, कि त देश छोडेर भाग्ने, कि त संसारै छोडेर भाग्ने, सुसाइड गर्ने, आत्मदाह गर्ने, यस्तो अवस्था नेपालको छ। यो अवस्थामा एउटा लोभमा, लालचमा, कर र काखमा परेर संसारभरिका समलिङ्गीको अखडा नेपालमा बन्यो भने त कस्तो हुन्छ, भोलि भयावह हुन्छ हेर्नु है। हाम्रो त केही पनि बाँकी रहँदैन सभ्यता नै। यसले गर्दा अब हामी चुप लाग्ने अवस्था छैन। त्यो पनि धरान जतिको सुझबुझ भएका मेयर होइन, चलाख मेयर, बाचाल मेयर हामी ठान्थ्यौँ नि कोही बेला होइन, विदेश बसेर आएका अङ्ग्रेजी पनि बोल्थे, उनी चुके भने अब पर्खेर बस्ने अवस्था छैन।
उनी चुके, उनी यसमा चुके।
यो चाहिँ अब राजनीतिक रूपमा हामीले यसको डिफेन्ड, यसको विरुद्धमा प्रतिकार गर्नुपर्छ,
अनि वडाले गरे चाहिँ अनि मेयर साहबसँग त कम्ती नै वडाको अध्यक्षले चाहिँ मेयर साहबलाई सोधे होला, यस्तो आएको छ,
सल्लाह गर्नुपर्छ। यस्तो कुरा त होइन, काहीँ त्यहाँ महलमै दुलहा दुलही छैन होइन, दुलहा छ दुलही छ, दुइटै कि त दुलही भन्नु पऱ्यो कि त दुलहा दुलहा भन्नु पऱ्यो, यो त विवाह त हुँदैन नि त।
हो
त्यो नेपालको मुलुकी ऐन अनुसार होइन, संविधानले जे जे लेखे तापनि, समावेशिता जे जे भने तापनि अहिले हाम्रो कानुनमा विवाह चाहिँ उमेर पुगेको 21-22 वर्ष पुगेको एउटा स्त्री एउटा पुरुषको बिचमा भन्ने परिभाषा छ हेर्नु।
संविधानमा बकाइदा लेखेको छ।
अनि नेपाल कानुनमा त्यो छ। विश्वव्यापी आजसम्म सबै मानव सभ्यताले across all religion, all culture, all continents and countries है त, the accepted norm is that marriage is between a man, biological male and biological female होइन। त्यो कुरो यसको विरुद्धमा गएको छ। अब हामी नबोल्ने कहिले बोल्ने, हामीले नबोल्ने कसले बोल्ने?
यहाँ नबोले कहाँ बोल्ने, यसले हामी बाध्य भएका छौँ। यो चाहिँ अब सत्यता, धार्मिकता, उत्पादनशीलता, पुनरुत्पादनशीलता है, रिजेनेरेटिभ, रिजेनेरेसनको कुरो, प्रोक्रिएसनको कुरो पनि यो हो। हेर्नु है, यसलाई हामी बोल्नै पर्छ, हामी बोल्न आएका हौँ।
अब यस्तो हुँदाखेरि अब कतिजनाले के भन्छन् भने धेरै मान्छेहरूले उनीहरूको आफ्नो मानव अधिकार हो, उनीहरूले जे गरून् भन्ने एउटा पक्षधर पनि भयो होइन, एउटा न्युट्रल रूपमा बस्ने, यसको विषयमा विरोध पनि नगर्ने, समर्थन पनि नगर्ने, जे हुन्छ भइरहोस्, अब यस्ता आउँछन् जान्छन् भन्ने कुरो पनि धेरैको विचार हो। यसमा चाहिँ केही यसले गर्दाखेरि समुदाय देशमा केही असर पर्छ पर्दैन?
पर्छ। मैले अस्ति पनि 2 महिना अगाडि पनि सानो चर्चा गरेको थिएँ है, मानव अधिकारको विश्वव्यापी घोषणापत्र एलिनर रुजभेल्ट है, जो चाहिँ एफडिआर रुजभेल्टको श्रीमती होइन, सेकेन्ड वारको लगत्यागको पछाडिको समयमा उनले लेख्नुभएका, पछि राष्ट्रसङ्घले अर्डर पनि गर्यो होइन 1948 डिसेम्बर 10मा। त्यो 31वटा धारामा काहीँ पनि पुरुषले पुरुषसँग, पुरुषले गधासँग, पुरुषले भ्यागुतासँग, स्त्रीले स्त्रीसँग, स्त्रीले रुखसँग, स्त्रीले आफ्नै फोटो कपीसँग, स्त्रीले अरू कुनै जनासँग बिहा गर्न पाउनेछ, घर परिवार रचाउन पाउनेछ, काहीँ पनि लेखाएको छैन। त्यहाँ के छ, उमेर पुगेको एक स्त्री एक पुरुषको बिचमा विवाह गर्न राज्यले रोकटोक गर्ने छैन, काहीँ पाइने छैन, मानव अधिकार हो, यति लेखाएको छ है त। यो अधिकार हो, मानव अधिकार भनेको पहिलो कुरो। दोस्रो, हाम्रो मानव अधिकार कसैको खाइरहेको छैन, लाएको छैन, तपाईँ नाङ्गै हिँड्ने मिल्छ बाटोमा?
मिल्दैन,
सार्वजनिक शान्ति, इज्जत, सुव्यवस्था खलन पर्ने गरी भनेको त जहीँ पनि कानुनमा संविधान लेखेको हुन्छ।
त्यो त नोट त हुन्छ,
दोस्रो कुरो होइन, अरूलाई असर गर्नु भएन, अरूलाई लाज शरम अप्ठ्यारो गर्नु भएन, विकृति ल्याउनु भएन, बालबालिका केटाकेटी सबैको माझ। दोस्रो कुरो। तेस्रो कुरो, मानव अधिकार के को लागि? मानिसको जीवनलाई सुखी, खुसी, सुरक्षित, उत्पादनमूलक, पुनरुत्पादनमूलक समाज घर परिवार रच्दै गरोस् बस्दै, यसको लागि मानव अधिकार है त। त्यसलाई विवाहको कुरो अधिकार राखेको न त विवाह भनेर के हुन्छ, घर परिवार रचिँदैन, सभ्यतै नष्ट हुन्छ नि त है। यसले गर्दा हो केटाकेटी जन्माउँदैनन्, सन्तान जन्माउँदैनन्। मानव अधिकार चाहिँ मानवको रक्षाको लागि, हितको लागि हो। अब जेन्डर अफर्मिङ सर्जरीले लिङ्ग परिवर्तन गर्ने शल्यक्रियाले के गर्छ, केटाकेटा फकाएर 5-7 वर्षको उमेरमा तिमी त केटा मान्छे भएछौ, हुनुपर्ने केटी मान्छे जस्तो बन्नुपर्छ, तिम्रो कमलो होइन, केटी जस्तै हिँडाइ बोलाइ छ, ल तिमी केटी मान्छे बन्नुपर्छ, फकाउँछ केटाकेटीलाई। ल हुन्छ भने बुवालाई थाहा पनि छैन, के भन्न पाउँदैन है। युरोप अमेरिकामा आज आएर अनि सरकारी डक्टरले, प्राइभेट क्लिनिकले, अरूले शिक्षकले विद्यार्थीहरूलाई के काटकुट अङ्ग कटाइ गरिदिने, उसलाई त एउटा अनुत्पादक बनाइदिने, पछि गएर त के हुन्छ, क्यान्सर हुन्छ, कुहिन्छ, मर्छ।
अङ्ग कटाएको गरिदिन्छ,
त्यो मानवाधिकार होइन नि त्यो त, त्यो विकृति हो। अब सधैँ पुरुषले सधैँ पुरुष बिहा गरेर ल्याउँछु भन्छ, ल्यायो, हेर्दा सुन्दा एड्स फैलिने माध्यम होइन, विभिन्न यौन रोगहरू सर्ने माध्यमदेखि लिएर 10 वर्ष 20 वर्ष पछाडि त्यहाँ सम्बन्ध के हुन्छ, अब वृद्ध वृद्ध हुन्छ नि, सन्तान जन्मदैन। सबैले यसै गऱ्यो भने के हुन्छ, अब यसै गर्छ जरुरी छैन, तर मेजोरिटी हुँदै गएपछि त सङ्ख्या त घटेर गयो त सङ्ख्या, त्यो राष्ट्र बर्बाद भयो हेर्नु, त्यो मानवाधिकार होइन। तेस्रो कुरो, सामान्य विवेक हामी प्रयोग गरौँ। म धर्मशास्त्र कुरो गर्दैछ नि त, विवेक प्रयोग गरौँ, नैतिकता प्रयोग गरौँ, अनि विज्ञान प्रयोग गरौँ न। विज्ञानले के को माग गर्छ होइन, मैले भोलि बोलेको थिएँ, नेगेटिभ र पोजिटिभको मिलनले मेल र फिमेलको, हामी यो बिजुलीको होइन तार जोड्दाखेरि पनि प्लग भने मेल फिमेल हुन्छ होइन, मेल फिमेलको मिलनले मात्रै त्यो चाहिँ विवाह, त्यो सम्बन्धले मात्रै सन्तान जन्मन्छ।
बत्ती बल्छ।
समलिङ्गी सम्बन्धले जन्मदैन, अरू सम्बन्धले जन्मदैन। मानिस र अरू, मानिस र आफ्नै चित्र, मानिस र वातावरण, मानिस र छेपारो, मानिस र पशुपक्षी विष्टले त मृत यो होइन अपराध हो है। त्यो नेपाल कानुनमा पनि छ, विश्वको धार्मिक कानुन पनि त्यो छ। यसले त यो कुनै अधिकारको कुरो होइन, यो चाहिँ विकृतिको, स्वेच्छाचारिताको गोइङ ओभरबोर्ड, अतिवादी, त्यो पनि विकृत अतिवादको यो स्रोत हो, यो सोच हो। यति म स्पष्ट भन्न चाहन्छु तपाईँलाई। पहिलो कुरो
अब यो विशेष गरेर नेपाली समुदायमा विदेशका जो चाहिँ भनिरहेका छन्, हामीले कुरा छन् होइन, उनीहरूले उहाँहरू आउने र नेपालीहरूलाई फकाइ फुलाइ तपाईँले जस्तै प्रलोभनमा पारेर हुन्छ नि, व्यवहार जो जुनसुकै प्रभावमा पारेर पनि चाहिँ बिहे गरेर फेरि त्यसलाई चाहिँ मिडियामा चाहिँ पब्लिक गरिदिने होइन, त्यसपछि चाहिँ प्रचार प्रसार गरिदिने,
राइट गर्दैन, यस्तै भएछ क्या भन्ने बनाइदिने होइन, एक्सेप्टेड भएछ भन्ने बनाइदिने, नर्मलाइज गरिदिने क्या।
बनाइदिने। ओहो,
एबनर्मल कुरो थियो नि त समलिङ्गी सम्बन्ध है, यसलाई के गर्ने अब नर्मलाइज गरिदिने। त्यो ठुलो फन्डिङ र ठुलो यसको व्यापक एजेन्डा आइरहेको छ नेपालमा।
यो एजेन्डा किन आइरहेछ? नेपाल के, नेपाल भूमि त एकदमै राम्रो भूमि होइन, सब चाहिँ अहिलेसम्म मेरो उमेर 40 भइसक्यो, 40 वर्ष यो केटाकेटी मात्रै विवाह थियो, तर यस्तो विवाह त अहिलेसम्म देखिएको थिएन,
यो बडो गम्भीर कुरो छ। कति कुरा हामीले स्ट्राटेजिकली बोल्नु पर्ने, नबोल्नु पर्ने हुन्छ, तर यो कुरो बोल्छु म। नेपालमा न त नेसनल प्राइडको कुनै कन्सेप्ट छ, न त हामीसँग विदेशी सहायता बिना बाँच्न सक्ने, सरकार टिक्न सक्ने कन्सेप्ट भयो,
कुनै आधार छैन।
आधार भएन।
अनि जनतामा पनि होपलेसनेस भएको अवस्था।
के गर्ने के गर्ने?
अनि यस्तो राज्य चाहिँ यस्ता सीमित 200-400 व्यक्तिको, अभियन्ताको, पण्डितहरूको होइन, पण्डित अरू समुदाय आरोप लाग्ने काम गर्छन् मान्छेले आज होइन, यस्तालाई अखडा बनाउने भयो क्या। यहाँको राज्य, प्रहरी, प्रशासन, सेना, अड्डा अदालत, सांसद सबै बिक्ने अवस्थामा पुगे, पैसाको पिछाडिने अवस्थामा पुगे। जनतालाई, बहुसङ्ख्यकलाई आफ्नै समस्याले गर्दा चासो हुने अवस्था भएन। यता जे पनि चल्ता है देशमा, यो देशमा जे पनि चल्छ, जे पनि ल्याए पनि सफल बन्छ भन्ने पश्चिमबाट, नर्थ अमेरिका र युरोपबाट, संयुक्त राष्ट्रसङ्घबाट, युरोपियन युनियनबाट यो एजेन्डा फन्डिङ गरिएको छ। पहिलो कुरो किन गरियो? यहाँ प्रतिरोध हुँदैन, जनतालाई थाहा छैन, जानेको छैन, गरिब अवस्थामा छन्, सरकार र न्यायालय र संसद बिक्ने अवस्थामा छन् नेताहरू।
भनेपछि यहाँका मान्छेहरूलाई जुन मुद्दा बगाइदिए पनि हुन्छ।
हुन्छ, त्यो भयो। आज एउटा समुदायलाई आक्षेप लाउँछ नि होइन, खास यो चाहिँ हो पश्चिमबाट फन्डित र देशलाई बर्बाद गर्ने।
हजुर।
उनीहरूको नियत देशलाई बर्बाद गर्ने होइन, तर यस्ता कुरा उकासिन्छ, उकास्दाखेरि अन्त्यमा देश बर्बाद हुन्छ कि फेरि बर्बाद गरे पनि थिएन होला देशलाई बर्बाद गर्ने मानौँ होइन, तर मेरो मार्ने नियत त थिएन भने खुकुरी हालेपछि के हुन्छ, मान्छे मर्छ नि होइन, नियत पनि थिएन भनेर पाइँदैन है। विकृतिलाई स्वीकृति दिएपछि त्यो समाजै भ्रष्ट धराशय भएर जान्छ। यतिमा राख्न चाहन्छु। अब यहाँ के पार्टीको मात्रै प्रोग्राम भन्ने कुरा होला नि त होइन, यो हरेक घरको परिवारको मुद्दा हो म भन्न चाहेँ। पहिलो कुरो हामीले बिचमा धेरै लामो छलफल गऱ्यौँ, प्रार्थना होइन, राजनीतिक दलहरूसँग, धार्मिक समुदायसँग, अन्तर्धार्मिकसँग। हामीले अप्रिल 5 तारिकमा माफ नेपालको ब्यानरमा नागरिक सरोकार नेपाल, सिभिक कन्सर्न नेपाल र माफ नेपाल भएर हामीले अन्तर्धार्मिक अगुवाहरूको माझमा, समाजसेवीको माझमा, बाल अधिकार कर्मीको माझमा, अधिवक्ताहरूको माझमा, धर्मगुरुको माझमा हामीले यस विषयमा अन्तर्क्रिया गरेका छौँ। त्योभन्दा अगाडि पछाडि भएका छ एनसिएस, एनसिएफएनले अस्ति पुतली सडकमा गर्नुभयो, गोदावरीमा भयो है, सबैतिर हामीले गरेका छौँ। सबैको साझा निष्कर्ष के छ भने यो विकृति हो, यसलाई स्वीकृति दिनु हुँदैन, बढावा दिनु, यसलाई रोक्नुपर्छ भन्ने सल्लाह भएको छ। यो चाहिँ सबैको। र म अर्को रूपमा तपाईँलाई मेरो परिचय, म नागरिक सरोकार नेपालको त्यो अभियानको, त्यो मुभमेन्टको पनि म सचिव पनि भएको नाताले, कार्यकारी सचिव भएको नाताले, as an executive secretary of Civic Concern Nepal also, it's my great concern, a serious concern, grave concern. मैले ग्रेभ कन्सर्न भने आज सम्पूर्ण समुदाय राष्ट्र अन्त्यमा ग्रेभमा चिहानमा यसले पुर्याउँछ। यो गम्भीर चासोको हाम्रो सरोकारको चिन्ताको विषय हो। सबैको तर्फबाट, सबै धार्मिक, अन्तर्धार्मिक सङ्घ संस्था, मुभमेन्ट, अभियान, दल बल सबैको तर्फबाट आज म हेर्दै गर्दा एउटा व्यक्ति बोलेको देख्नुभएको होला, तर म सबैको तर्फबाट सम्पूर्ण नेपाली, आम नेपाली नागरिकलाई, सबै समाजलाई, समुदायलाई, सङ्गतिलाई, सङ्घ संस्थाहरूलाई, महासङ्घलाई, विद्वान व्यक्तित्वहरूलाई, पत्रकार, मिडियाकर्मी, सञ्चारकर्मी सबैलाई मेरो आह्वान छ। अर्को हप्ता कार्तिक 14 गते, अक्टोबर 30 तारिक हामी बिहान माइतीघर मण्डलामा भेला हुनेछौँ। जीवनको पक्षधर, नैतिकताको पक्षधर, धार्मिकताको पक्षधर, घर परिवारको पक्षधर नारा हामी घन्काउनेछौँ। प्लेकार्ड लिएर हामी आउनेछौँ। आफ्नो संस्थाको, पार्टीको, दलको, बलको ब्यानर पनि लिएर आउनुहोस् होइन, ऐक्यबद्धता, सोलिडारिटी जनाउनुहोस्। हस्ताक्षर गर्नेछौँ हामी ब्ल्याङ्क सिट अफ पेपरमा होइन, ब्ल्याक व्हाइट कपडामा हामी हस्ताक्षर गर्नेछौँ र त्यो हामी सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा, हामी दसौँ हजारको सङ्ख्यामा भेला भएर नेपाल राज्यलाई यो कुरा चेतावनी र खबरदारी हामी गर्नेछौँ। यो देश हाम्रो हो, तपाईँ हाम्रो, यसलाई बचाउनुपर्छ हामीले। यति कुरा म राख्न चाहन्छु।
अनि अन्त्यमा हजुरले के भन्नुहुन्छ?
यहाँहरू सञ्चारकर्मी, मिडियाकर्मी मित्रहरूको यो चासो, यो लगाव, यो तत्परता, यो आँटलाई म स्यालुट गर्न चाहन्छु। फेरि पनि मेरो आह्वान यही छ, यो जीवनको लागि नै, मानव जीवनको लागि नै हाम्रो सब मिडिया कर्म, धर्म, पेसा, एनजिओ, आइएनजिओ, अभियान सबैको लक्ष्य के हो? मानव जीवन बचोस्, जन्म होस्, सन्तान जन्म होस्, घर परिवार रचियोस्, बसियोस्, उत्पादन होस्, पुनरुत्थान होस्, कायम रहोस्, सभ्यता राष्ट्रियता कायम रहोस्, अगाडि बढोस्, सबैले सुख पाउन्, सबैले आनन्द गरून्, मोज गरून्, आनन्द गरून्, यही नै हो। तर मोज गर्नु, आनन्द गर्नु भन्दैमा अरूलाई मार्ने, हत्या गर्ने, हिंसा गर्ने, घरको बालकलाई हिंसा गर्ने कामदेखि लिएर होइन, नपुंसक बनाउने कामदेखि लिएर, केटाकेटी बालबालिकादेखि लिएर बेइज्जतीपूर्ण एउटा व्यभिचारपूर्ण काम गर्नेदेखि लिएर समाज भाँड्ने काम गर्न पाइँदैन। जसरी लागु औषध सेवन गर्न पाइँदैन, मार्न पाइँदैन आनन्दको लागि भनेर, त्यस्तै नै मानव अधिकारको नाममा we can go overboard in the name of human rights. यो चाहिँ म आह्वान गर्न चाहन्छु। स्वेच्छाचारिता गर्न पाइँदैन, एउटा नीति नियम, अदब, अनुशासन र धार्मिकतामा हामी रहनुपर्छ। यसैमा हामी सबै अगाडि बढौँ, यो आह्वान पनि गर्न चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद छ।
हस् त, धेरै धन्यवाद तपाईँहरू सबैजनालाई।